धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेसँगै उहाँले चुनावी प्रचार अभियानलाई तीव्र पार्नु भएको छ। हिजो मात्रै सङ्खुवासभामा हजारौँको पचासौँ हजार मान्छेको जुलुस निस्कियो, त्यहाँ जनसभामा आमसभामा उपस्थित थियो भन्ने कुराहरू आइरहेको छ, चर्चा भइरहेको छ। भोलि उहाँले झापा दमकमा भव्य कार्यक्रम गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि पाँचथरको फिदिममा, ताप्लेजुङमा जतासुकै उहाँले कार्यक्रम गरिराख्नु भएको छ। ठुलो आकर्षण बढिरहेको छ। कसरी हेर्नुभयो यो हर्क साम्पाङप्रतिको आकर्षणलाई कसरी हेर्नुभयो पुण्य सर तपाईँले?
सूर्य पूर्वबाटै उदाउँछ, पूर्वबाटै अहिले झलबल्ल हर्क साम्पाङ रूपी घाम उदाएको छ।
हो।
इलामबाट सूर्योदय हुन्छ, तपाईँलाई थाहा छ।
हो।
त्यसै गरी पूर्वको सुगन्धको माटो राष्ट्रिय रूपमा मात्रै होइन, माटोको सुगन्ध अन्तर्राष्ट्रिय रूपमा पनि फिजिएको छ पूर्वको माटोको सुगन्ध।
हो।
हो, त्यही माटोको सुगन्धको आवास लिएर हर्क साम्पाङज्यू जहाँ जानुहुन्छ भिड सुरु हुन्छ।
हो।
एउटा फिल्ममा अमिताभ बच्चनको डायलग छ, हम जहाँ खडा होता है लाइन वहीं से सुरु होता है।
हो।
अहिले ठ्याक्कै पूर्वबाट त्यही स्थिति पैदा भएको छ। दिन दुगुना रात चौगुनाको दरले हर्क साम्पाङको पक्षमा जनसागर, मानव सागर उर्लिरहेको एउटा विस्मयकारी, आश्चर्यजनक र सुखद घटना परिघटना विकसित भइसकेको छ। यो लडतर छैन, यो केवल चुनावी मास मात्रै होइन, यसको विशेष पोलिटिकल म्यासेज छ भन्ने कुरो अब बिस्तारै खुल्दै जानेछ।
हो।
र जस्तो कि तपाईँले ताप्लेजुङमा हेर्नुहोस्, तेह्रथुममा हेर्नुहोस्, सङ्खुवासभामा हेर्नुहोस्, या तपाईँले उदयपुरमा हेर्नुहोस्, पूर्वका सबै सबै ठाउँ, इलाम हेर्नुहोस्, झापा हेर्नुहोस्, जहाँसुकै पनि तिलको गेडो राख्ने ठाउँ हुँदैन जहाँ हर्क साम्पाङ खडा हुनुहुन्छ, जय जयकार गरिरहेका हुन्छन् मासले, वाह हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टी भनेर उनीहरू बडो आह्लादित भएर गगनभेदी नारा उरालिरहेका हुन्छन्।
हो।
र यो हिसाबले हेर्दाखेरि त खानुभयो उहाँले देशै खानुभयो।
हो, त्यस्तै देखियो होइन? होइन, अब कुनै समय अब आन्दोलन क्रान्ति पश्चात ठुलो समूहले राज्य व्यवस्था नै परिवर्तन गर्ने, नयाँ देशको बागडोर सम्हाल्ने व्यक्ति पनि चुन्ने अवस्था आउँथ्यो। त्यही अवस्था त आउँदैन कतै यसरी नै।
हेर्नुहोस्, यो केवल चुनावी मास त हुँदै हो, तर केवल चुनावी मात्रै भनेर यो मासको अवमूल्यन गर्नु हुँदैन। यो श्रमदाताहरूको मास हो, यो देश बनाउने मास हो, यो जनताको माग हो, मास हो, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, श्रमको पक्षमा हिलो धुलोमा चढाइमा बसेर, गुन्द्रीमा बसेर उहाँ हमेसा क्रियाशील हुनुहुन्छ। र यो मास भोलि आवश्यकता पर्यो भने एकछिनको लागि एउटा कल्पना गरौँ, हाइपोथेटिकल्ली सही, हाइपोथेटिकल भन्दा पनि यथार्थवादी भन्छु, किनभने यो सरकारको संवैधानिक धरातल छैन।
हो।
संविधानविहीन ढङ्गले, कानुनविहीन ढङ्गले संविधानमाथि बलात्कार गरेर बनेको यो सरकारमा भोलि सर्वोच्च अदालतले कानुनी व्याख्या गरेर टोपल डाउन गरिदियो, अपदस्थ गरिदियो भने स्वस्फूर्त रूपमा नयाँ सरकार बनाउनु पर्ने हुन्छ।
हो।
संसद पुनर्स्थापना मात्रै रामबाण औषधि हुँदैन।
हो।
त्यतिखेर लाखौँ लाख जेन्जीहरूले आएर काठमाडौँ घेर्नेछन् र त्यो मासले गोलमेज सम्मेलन गरेर हर्क साम्पाङज्यूलाई अन्तरिम संविधान बनाउने गरी प्रधानमन्त्री डिक्लेयर गर्न पनि यही मास चाहिन्छ, यही मास आवश्यक हुन्छ।
हो। हो। हो।
भोलि क्रान्तिको लागि, भोलि परिवर्तनको लागि, भोलि यो समाजवादी आधारशिला निर्माण गर्नको लागि, देश विकास गर्नको लागि पनि यो मास एउटा ठुलो हतियार बन्न सक्छ। वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू, अगाडि बढ्नुहोस्। कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। अब तपाईँलाई जातिवादी भन्ने, एमएनओवादी भन्ने, एमएनओको पुनर्गठन भन्ने, या वा भन्ने यी आफै नस्लवादी चिन्तनका मान्छेहरूलाई के थाहा छ भने म पुरापुर पनि विश्वस्त छु, निकट अति भविष्यमै हर्क साम्पाङज्यूले खस आर्य, दलित, महिला, मुस्लिम, मधेसी सहितको भव्य समावेशी, उनीहरूलाई पदाधिकारीमै राखेर समावेशी पार्टीको झल्को हुने गरी पार्टीको फुल फ्लेजेज कमिटी ल्याउनु हुनेछ।
हो। हो।
त्यसपछि मुखभरिको जवाफ आउनेछ, विरोधीहरू तैचुप मैचुप भएर उनीहरूको ओठमा भोटे तालचा लाग्नेछ। र हर्क साम्पाङज्यूको मेनिया, यो मिराकल्स हेर्दा यो लडतर होइन। अहिले अरू पार्टीभन्दा पनि उहाँ धेरै अगाडि बढिसक्नु भएको छ नयाँ खुल्ली पार्टीहरूमध्ये। अब कुलमानजी त ऊ कता घुस्रिने, के गर्ने, रविजीको छारी लिने कि उता जाने कि भन्ने छ।
हो।
अब म सुन्दैछु, अब उहाँले
यो विषयमा समाचारै आएको छ, तपाईँले पढेर पनि सुनाउन सक्नुहुन्छ।
म तपाईँलाई पढेरै सुनाउँछु। रासोपा र उज्यालो नेपालको एकता टर्यो, अर्घेलो कसले गर्यो भनेर यहाँ आएको छ, न्युज आएको छ यो नेपाल प्रेसमा भर्खरै आएको रहेछ।
हो। हो।
कुलमानले कार्यवाहक सभापतिमा अडान राखेको रासपाको दावी, डिपी अर्यालले एकतामा भाजो हालेको उज्यालो नेपालको नेताहरूको आरोप। अब यो न्युज नेपाल प्रेसमा आएको छ, म पढिवाची सुनाउन चाहन्छु।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीबीच एकताको प्रयास असफल भएको छ। आज पार्टी दर्ता गर्ने अन्तिम दिनसम्म पनि कुरा मिलाउन सकिन्छ कि भनेर नेताहरू लागिरहेका थिए। रासपा उच्च स्रोतले एकता प्रयास टरेको र अब चुनावी तालमेल हुन सक्ने बतायो। कुलमान घिसिङले कार्यवाहक सभापतिमा अडान नछोडेपछि एकता हुन नसकेको रासपा स्रोतको दावी छ। कुलमानजीलाई उपसभापति दिन पहिल्यैबाट तयार थियौँ, तर उहाँहरूबाट केही समयको लागि भए पनि कार्यवाहक नै चाहिन्छ भन्ने खालको कुरा आयो।
हो।
एकताको नाउँमा पार्टी बुझाउन हामी तयार भएनौँ, स्रोतले भन्यो। स्रोत भने रासपा स्रोत।
हो।
उता उज्यालो नेपाल पार्टीका एक नेताले भने योभन्दा फरक दावी गरे। उनको भनाइअनुसार रवि लामिछानेलाई नै सभापति मानेर पार्टी एकता गर्न कुलमान तयार थिए। तर ती नेताले भने कुलमानजी हदैसम्म लचक हुनुभएको थियो। रविजीलाई सभापति स्वीकार गरेर आफू सहसंयोजक बस्न तयार रहनु भएको थियो। रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासपाकै थुप्रै साथीहरू तयार हुनुभयो, तर सहमति नजिक पुगेर पनि रासपा भित्रैबाट बिथोल्ने काम भयो।
हो।
रासपाका कार्यवाहक सभापति डिपी अर्यालले एकता गर्न नचाहेको ती नेताको आरोप छ। एकता गर्दा कुलमान हाबी हुने र आफू ओझेलमा पर्ने चिन्ताले उनले सहमतिको हलो अड्काएको उनले दावी गरे। एकताको लागि रविजी पनि सकारात्मक हुनुहुन्थ्यो। दुई शक्ति मिल्दा आगामी चुनावमा बहुमत ल्याउन सकिन्छ र आफूले पनि न्याय पाउने वातावरण बन्छ भन्ने उहाँको धारणा हामीले पायौँ। तर डिपी अर्यालजीले आफ्नो स्थान गुम्ने चिन्ताले गर्दा नयाँ कुराहरू ल्याएर एकताको वातावरण बिगारेको हाम्रो बुझाइ छ, ती नेताले भने। घन्टी चुनाव चिन्ह लिएर लड्न पनि कुलमान तयार थिए। पार्टीको नामाकरणमा चाहिँ उज्यालो पनि कतै मिसाउन पाए हुन्थ्यो भन्नेमा उनको जोड थियो। रासपाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उज्यालो नेपालसँग वार्ता अगाडि बढाइरहेको थियो। वाग्लेले सुरुबाटै घिसिङलाई उपसभापतिमा स्वागत गर्न तयार रहेको बताएका थिए, तर कुलमानले पार्टीको बागडोर नै खोजेपछि सहमति जुट्न नसकेको रासपाको एक पदाधिकारीले दावी गरे। चुनावसम्मको लागि भने पनि पार्टीको कमान्ड कुलमानजीले पाउनुपर्छ भन्ने उहाँहरूको पछिल्लो शर्त थियो। यसमा सहमति जुट्न सकेन ती नेताले भने, तर चुनावमा मिलेर अगाडि बढ्न हामी सहमत छौँ। सम्भवतः चुनावी तालमेल हुन सक्छ। अब यो आफैमा यो न्युज जसले रिपोर्टिङ गर्नुभयो उहाँले रिसर्च गर्नुभएको छ, तर दुवै स्रोतको दाबीमा एकदम आनकतान फरक पर्यो, कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ।
हो। हो। हो।
अब रासपावाला भन्छन् उहाँले कार्यवाहक सभापति दिनुहोस् अथवा मलाई प्रधानमन्त्री घोषणा गर्नुहोस्, त्यसरी चुनावमा जाउँ भन्ने कुलमानजीको शर्त।
हो।
यो अति महत्त्वाकांक्षी र आफ्नो हैसियतभन्दा माथिल्लो उपल्लो दर्जाको दाबी हो, जुन स्वीकृत हुन सक्दैन थियो।
हो।
अब यतापट्टि कुलमानजीहरूको दाबी के छ भने होइन, हामीले त्यसरी हलो अड्काएकै छैनौँ, हलो अड्काएर गोरु पड्काएका होइनौँ, हामी उपसभापतिमा मन्जुर थियौँ, तर केही उज्यालो भन्ने नामलाई पनि एडजस्ट गरौँ भन्ने हाम्रो कुरा थियो।
हो। हो।
डिपी अर्यालजी चाहिँ हिंताबोधको कारण आफू छायामा पर्ने आभास भएर कुलमानजीलाई स्वीकार गर्न सक्नु भएन भनेर यहाँ भनिएको छ। खैर, यो जोगाकै लडाइँ हो, पदकै लडाइँ हो, नयाँ भए पनि उहाँहरूलाई पद प्रतिष्ठा चाहिन्छ। एउटा कुरो चाहिँ पक्का के भने अब रविजी पनि अब कुलमानजीलाई भित्र आएर भोलि बहुमत आउन सक्ने अथवा लार्जेस्ट पार्टी हुन सक्यो भने आफ्नो रिहाई सुनिश्चित हुन्छ भन्ने पक्षमा हुनुहुन्छ भन्ने छ। तर एउटा कुरा चाहिँ के भने तपाईँ एकतामा आउनुहुन्छ भने सबै मान्छेहरू प्रचण्ड जस्तो भाग्यमानी हुँदैनन्। प्रचण्डले एमालेसँग एकता गर्दा सह अध्यक्ष पाउनु भएको थियो भन्नाले त्यस्तो चातुर्यता, त्यस्तो रणनीति, त्यस्तो तेज तरार बुद्धि हुँदैन।
हो।
कुलमानजीलाई किस्तीमा राखेर उपसभापति दिएको कुरो खुरुक्क माने हुन्थ्यो नि त। उहाँले बढी महत्त्वाकांक्षा राख्नुभयो, जसले गर्दा अब चुनावी तालमेल भने पनि कुलमानजी लगायतका केही मान्छेलाई यसो सहयोग गर्ने होला, यताबाट पनि सहयोग गर्ने होला। कुलमानजीको पार्टीले गति लिने मैले देखिनँ, त्यति गतिलो छाडकाड आएन। अब जहाँसम्म रासपाको कुरो छ, रासपाले म तपाईँलाई एकदमै प्रष्ट रूपमा भन्छु, जसरी पनि रासपा होस् कुलमानजीले हर्क साम्पाङज्यूसँग सहकार्यको हात बढाउनु पर्यो।
ए। हो।
अहिले कसैसँग कार्यगत एकता नगरे पनि सिङ्गल हामी भिड्न सक्छौँ, एकल लड्न सक्छौँ। हामीमा त्यो आत्मविश्वास छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, माटोको पक्षमा हामी अगाडि बढ्न सक्छौँ भन्ने अदम्य आत्मविश्वास केवल हर्क साम्पाङमा देखियो। अरू सबै कार्यगत एकताको रफुचक्करमा छन्। अब तपाईँ र मैले इन्टरभ्यू गरिरहेको बेला यतिखेर राष्ट्रिय सभागृहमा लगभग तपाईँको प्रजा परिषदसँग त तुलना नगरौँ, लोकदल हुन हुन खोजिसकेको हो।
ए।
हराउन खोजिसकेको भन्नु
बिलाउन खोजिसकेको यो समीक्षा बास्कोटा, मिलन पाण्डेहरूको पार्टी विवेकशील साझा, जसलाई रविन्द्र मिश्रले पनि नेतृत्व गरेका थिए।
विवेकशील साझा, विवेकशील साझामा साझाको संयोजक, साझा पार्टीको संयोजक तत्कालीन अब रविन्द्र मिश्र हुनुहुन्छ, तत्कालीन साझा पार्टीको संयोजक रविन्द्र मिश्र अहिले राप्रपाको नेता हुनुहुन्छ, राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा त्यसै गरी विवेकशील पार्टी चाहिँ अब उज्जवल थापाको नेतृत्व, उहाँको दुःखद निधन पनि भयो बिचमा।
उज्जवल थापा स्वर्गवासी हुनुभयो। तर अब सामाजिक सञ्जालमा खुब पब्लिसिटी बटुले कि हाम्री युके बसले चेलीले चाहिँ उज्जवल थापालाई पनि होइन, उज्जवल थापालाई पनि बधाई दिनुभएछ।
रन्जु दर्शना हो।
भनेपछि उहाँलाई त्यति हेक्का पनि छैन। उज्जवल थापा आजभन्दा 5-6 वर्ष अगाडि नै भगवान्को प्यारो भइसक्नु भएको छ।
ए ए मान्छे कतिको ज्ञान रहेछ भन्ने कुरा त्यसले पनि नापियो होइन।
अब जहाँसम्म हो त्यति हो सामाजिक हो, त्यसबाट पनि मेजरमेन्ट हुन्छ। खैर यो एउटा सामान्य विषय हो। जहाँसम्म मलाई लाग्छ यो चाहिँ साइकोलोजिकल म्यासेज हुन्छ। कतिले भ्यागुताको धार्नी हो भनिरहेका छन्, यसले साइकोलोजिकल प्रोटेक्ट गर्छ, तर सङ्गठनको आकार प्रकारको हिसाबले अहिले विवेकशील साझा खासै मान्छे छैनन्, त्यो एउटा क्लब जस्तो बनाएको थियो।
होइन, रासपालाई पनि बलियो त बनाउला यसले होइन, केही न केही। भनेपछि यो त समाहित राजसभामा समाहित भएको होइन, यसलाई पार्टी एकता भन्न पनि मिल्दैन।
समाहित भएको विलय भनिदेऊ न
सम्मानको लागि पार्टी एकता भन्लान् उनीहरूले, तर नीति कार्यक्रम, एजेन्डा, नेतृत्व सबै राजसभाको पार्टीको नाम, चुनाव चिन्ह, झन्डा सबै एउटै हुन्छ भने त्यसलाई कुनै एकता भनिन्छ र?
भन्नान् सही। अब यसलाई जनकजी यसलाई यसरी हेरौँ, जस्तो कि तपाईँको अहिले विवेकशील साझा नयाँ शक्ति जस्तै हराउने खतरा बढे पनि यो नयाँ शक्तिवालाहरूको फन्डा सुरु गरेको त फेरि यसैले हो नि त।
हो हो हो
हिजो रन्जु दर्शनलाई उठाएर बालेन शाह जित्ने पूर्वाधार बनाएको थियो नि त।
हो
इतिहासको इनिङ त त्यहाँबाट सुरु भएको हो, त्यस कारणले गर्दाखेरि यसको इतिहासलाई सम्मान गरेको हो।
हो
अब रविन्द्र मिश्र त त्यहीँ पुगेका छन् जहाँ उनी जान चाहन्थे।
हो।
अब अहिले उनी निराश छन्, कविता सविता लेखेर बसेका छन्, त्यो राप्रपामा पनि कति थेगिने हुन्, महत्त्वाकांक्षाले गर्दा,
ए ए अहिले कवितै लेखेर उनी सीमित छन् होइन?
उन्मादले गर्दा छचल्किरहेका छन्, कहाँ पोखिने हो थाहा छैन, क्वा गर्दै आउँदाखेरि सिङजुरा कसले फुकालिदिन्छ थाहा छैन।
हो हो हो
त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले अब आँखा चम्काउने हात चम्काउने होइन, हर्क साम्पाङज्यूको पक्षमा अहिले जुन मास उर्लिएको छ यो हेर्दा के देखिन्छ भने अहिले परम्परागत हामी जस्ता पार्टीहरूमा पनि ठुलो च्यालेन्ज छ।
हो हो
एमाले काङ्ग्रेसहरूलाई त च्यालेन्ज छ भने अनि अर्को कुरो रासपाले जसरी पहिला आफ्नो अधिमूल्याङ्कन ओभर भ्यालुएसन गरेको थियो इलामको चुनावमा, हामी पहिलो पार्टी हुन्छौँ भनेर सामाजिक सञ्जालबाट त लगभग जितिसकेका थियो मिलन लिम्बूले, तर त्यहाँ जमानत जफतको स्थिति आयो।
हो जमानत जफत भयो त्यहाँ।
त्यसकारण भूगोलको चुनाव सहरी क्षेत्र बाहेक खास पोलिटिकल चेतना भएको भूगोलको चुनाव र सोसियल मिडिया फरक हो।
हो
सोसियल मिडियामा पपुलारिटीको ग्राफलाई आँक्ने जाँच्ने हो भने त योभन्दा अगाडि नै रासपा बहुमतमा पुगिसकेका हुन्थ्यो।
हो
अब फेरि रासपालाई के च्यालेन्ज छ भने योभन्दा अगाडि त उज्यालो नेपाल पार्टी खोलेको थिएन, श्रम संस्कृति पार्टी थिएन, अरू पार्टी थिएनन् बेचरा।
हो
अब एलिजा गौतम त फिल्म बनाउने रहर पनि पुरा गर्नु हो, अब पार्टी बनाउने रहरमा हुनुहुन्छ, उहाँको धेरै गणना नगरौँ। त्यो ऋषि धमलाको टिभीमै सीमित हुने पार्टी हो त्यो।
ए
अब जहाँसम्म मलाई लाग्छ यो विवेकशील साझाको आजको एकताले उहाँहरूलाई अलिकति बुस्टर डोज दिने हो, बुस्टर खोप दिने हो, त्योभन्दा ज्यादा होइन। मूलभूत रूपमा जबसम्म यो पार्टीले हर्क साम्पाङज्यूसँग तालमेलको अभ्यास गर्दैन, जबसम्म कुलमानजीसँग एक खालको सहमति बनाउँदैन, तबसम्म जति ऊर्जा आउनुपर्ने हो यो रासपावालालाई आउँदैन। फेरि रासपा आफै पनि चुनावमा जान तब तयार रहनेछ जब रवि लामिछानेको रिहाई हुनेछ।
हो। अब पूर्व एआइजी विश्वराज पोखरेल पनि राजसभा प्रवेश गर्नुभयो शनिबार, कसरी हेर्नुभयो यो पुरै झकी झकाउका साथ, तामझामका साथ, बाजागाजासहित उहाँलाई प्रवेश गराइयो, यसलाई चाहिँ कसरी हेर्नु?
विश्वराज पोखरेलज्यू आइजी हुन चाहनुहुन्थ्यो, धीरज प्रतापज्यूसँग उहाँको प्रतिस्पर्धा कडा थियो।
ओहो
यो नियतिलाई त्यो कुरा मन्जुर भएर उहाँको त्यतिखेर दुर्भाग्य आफ्नै आफन्त पर्ने ईश्वर पोखरेलज्यू उप प्रधानमन्त्री रहेको र केपी शर्मा ओली प्रधानमन्त्री रहेको त्यो क्याबिनेट जसले विश्वराज पोखरेलज्यूलाई आइजी बनाउने लगभग कन्फर्म थियो, उहाँ आइजी हुनको लागि तयार पनि हुनुहुन्थ्यो।
हो हो ओहो हो
मैले उहाँलाई डिएसपी हुँदा, ट्राफिकको डिएसपी हुँदादेखि चिन्या, एकदम काबिल अफिसर हो होइन, राम्रो मान्छे हो।
हो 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 हो
तर अब धीरज प्रताप पनि कम्पिटेन्ट हुनुहुन्थ्यो। भरे शेरबहादुर देउवावाला काङ्ग्रेसको नेतृत्वको गठबन्धन सरकार आएपछि उहाँको आइजी हुने सपना हुरीले उडायो।
हो ए
नवराज सिलवाल जस्तै उहाँको सपना व्यवहारिक भयो। उहाँ विचलित त हुनु भएन, तर एकदम उहाँलाई सख्त भयो, उहाँ अदालत पनि जानुभयो, उहाँले न्याय पाउनु भएन।
ए
अब पछि उहाँ धेरै लामो समयसम्म गुमनाम बसे जस्तो आफ्नो काममा बस्नुभयो।
हो
मेरो दुई तिनचोटि भेट पनि भएको छ। इन्ट्रेस्टिङ कुरो तपाईँलाई के सेयर गरौँ भने मनोज मुकुन्द नरवाणे जतिखेर नेपाल भ्रमणमा आएका थिए, हो भारतीय सेनापति, त्यतिखेर कालो झन्डा देखाउँदा मलाई एरेस्ट गर्ने बेलामा उहाँले मलाई केही सुझाव दिनुभएको
हो। होइन, त्यो बेलामा तपाईँको भिडी खेद्ने हामी नै थियौँ त खुला मञ्चमा।
थियो। हो, तपाईँ नै हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ सायद डिआइजी हुनुहुन्थ्यो वा एआइजी नै हुनुहुन्थ्यो।
हो
उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँलाई आज फ्रेङ्कली भनिदिउँ, लुक्नुहोस् है, अलिकति छिप्नुहोस् भन्नुभएको थियो। मैले मेरो गिरफ्तारी भए पनि कोही बात छैन, म आफ्नै घरमा बस्छु भनेर मेरो घरबाटै एरेस्ट भएको हो त्यतिखेर।
हो हो।
खैर यो एउटा इतिहासको प्रसङ्गलाई हामी छोडौँ।
होइन, उहाँले पनि रवि लामिछानेलाई अन्याय भयो, पतिलो साधियो, फसाइयो भन्नुभयो नि उहाँले।
अहिले धेरैले अनुमान गर्थे उहाँ एमालेबाट राजनीति सुरु गर्नुहुन्छ कि गर्नुभयो भने, अथवा राजनीतिमै आउनुहुन्न कि।
हो हो।
सर्वेन्द्र खनालले त अब एमाले जोइन गरेर पनि छोडिसक्नुभयो, त्यसै गरी उहाँ एमालेमा आउनुहुन्छ कि भनेको, तर उहाँ आउनु भएन। एकाथरीले भ्रमको खेतीपाती के गरेका छन् भने हिजो आफू एआइजी हुँदा रवि लामिछानेलाई फसाउन खोज्ने विश्वराज पोखरेल आज आएर ठुला कुरा गर्ने भन्नुभएको छ।
ए ए
त्यो होइन है साथी हो, उहाँ त्यो ठाउँमा हुनुहुन्थ्यो जहाँबाट रवि लामिछानेलाई फसाउन सकिँदैन थियो, अथवा त्यो मनसायमा पनि हुनुहुन्न थियो होला, एमाले निकटता थियो होला, ईश्वर पोखरेलज्यू ओखलढुङ्गाली हुनाले, पोखरेल हुनाले उहाँको आफन्त पनि होला, त्यो सौभाग्यबाट उहाँ वञ्चित हुनुपर्यो, त्यो दुःख पनि छ र यसको क्षतिपूर्ति राजसभाबाट लिन्छु भनेर उहाँ जानुभएको छ। अलिकति अब स्वत रूपमा ठुलो कुरा त गर्नै पर्यो, पार्टी प्रवेश गरिसकेपछि अलिकति वफादारिता त देखाउनै पर्यो। उहाँ प्रहरी अफिसर हो, फेरि अब उहाँको लोयल्टी किन पनि होला भने रवि लामिछाने निकट अतीतमा गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री भनेको प्रहरीले सलामी गर्ने निकाय हो, त्यस कारणले त्यो वफादारिता देखाएको होला।
हो हो
म कानुनको पनि विद्यार्थी हुँ, रवि लामिछानेलाई छुटाउनु मेरो पनि योगदान रहन्छ भन्नुभएको छ। अब अहिले राजसभाप्रतिको आकर्षण हेर्दा चाहिँ यो पार्टीले केही प्रतिभाहरूलाई अगाडि बढाएको छ भन्ने देखिन्छ र अब उहाँको प्रतिस्पर्धा चाहिँ रोलेक्स महँगो घडी हेर्दै जोखाना हेरिरहेका रामहरि खतिवडासँग हुने पूर्व अनुमान लगाइएको छ।
हो।
अब हेर्दैछौँ।
हजुर। अब यता अब शनिबार मात्रै चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन पनि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले, तपाईँलाई थाहा छ, देशकै सबैभन्दा पुरानो र सबैभन्दा ठुलो विद्यार्थी अथवा भनौँ न दक्ष जनशक्ति उत्पादन गर्ने त्रिभुवन विश्वविद्यालयको परिसरमा पुरै झाडी फडानी भइरहेछ। त्यहाँ चिटिक्क पार्क बनाउने होइन श्रम संस्कृति पार्टीको अथवा त्यहाँ श्रमदानबाट त्यहाँ पार्क बनाउनको लागि त्यहाँ फडानी भइराखेको छ। त्यहाँ शिक्षा मन्त्री महावीर पुन पनि पुग्नुभयो। तपाईँले पूर्वतिर धमधामसँग चुनावी प्रचार गरिराख्नु भएको छ, हर्क साम्पाङजी यतातिर नै आउनुहोस् भनेर भन्नुभयो, कसरी हेर्नुभयो? उहाँ कतिपयले महावीर पुन नै अब श्रम संस्कृति पार्टीमा प्रवेश गर्न सक्छन्, प्रवेश गर्दैछन् भन्ने कुरा आइरहेको छ, के हो?
महावीर पुनप्रति हर्क साम्पाङज्यूको प्रेम माया लुकेको छिपेको कुरा होइन। यो महावीर पुनको किताब सबैभन्दा बढी कहीँ बिक्यो भने पूर्वमा बिक्यो र त्यो सबैभन्दा बढी कसैको कारणले बिक्यो भने हर्क साम्पाङज्यूकै कारणले बिकेको हो।
हो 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 हो।
लगभग उहाँले किताब बेचेर 14 करोड कमाउनु भयो, त्यसमा त 7-8 करोड
2-3 करोड त धरानमै, झन्डै 1-1.5 करोड धरानमै बित्यो।
कहाँ 1-1.5 करोडले मान्यो, पूर्वभरिमा 5-7 करोडै किताब बिक्यो।
ए हो
अब उहाँले कृषि औजार कारखाना कहिलेदेखि सुचारू गर्नुहुन्छ थाहा छैन।
हो
बिचमा हर्क साम्पाङज्यूलाई उहाँले व्यङ्ग्य गरिरहनु भएको थियो, तैपनि हर्क साम्पाङज्यूले उहाँलाई माया गर्न छोड्नु भएको छैन।
हो।
अब
होइन, अहिले त श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु महावीर पुनजी भन्नुभएको छ।
होइन, त्यो त गर्नुहुन्छ उहाँले मलाई पनि भन्नुभएको थियो, उहाँलाई पनि भन्नुहुन्छ, माया गर्नुहुन्छ।
हो
तर एउटा कुरो चाहिँ महावीर पुनजीको पोलिटिकल नेचर कति छ, राजनीति गर्ने नेचर हो कि एकाडेमिक काम गर्ने हो कि एक्सप्लोर गर्ने काम हो कि, उहाँको आफ्नै नेचर छ, त्यो कसैसँग पनि मिल्दैन।
हो हो
अब हुन त एभ्रिथिङ is possible, भविष्यमा उहाँहरू एकताबद्ध हुनुभयो भने पनि आश्चर्य मान्नु पर्दैन। तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूको पार्टीप्रतिको जुन आकर्षण छ त्यो देखेर उहाँ पनि महावीर पुन पनि छक्कै पर्नु भएको जस्तो बुझिन्छ।
हो हो
सुरुमा उहाँले कम आँक्नु भएको थियो होला, ए के होला र यो अब केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश, केही मान्छे आउँछन्, भिडमा ताली बजाउँछन्, हाहा गर्छन्, भोट हाल्ने हुन् कि होइनन् ठेगान छैन, अब यो बेकार हुल्लडबाजीमा मिसिनुहुन्न भन्ने लागेको थियो होला।
हो हो हो।
अहिले साँच्चै सिरियस मास जब उर्लिएको छ, जब हर्क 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 श्रम संस्कृति भन्दै उहाँहरू आइरहनु भएको छ भने स्वस्फूर्त रूपमा उहाँले पनि सोचेको हुनसक्छ।
मान्छे।